फेसबुक बनाउनेले जसको लागि बनाए पनि खासमा चाहिँ यो फेसबुक नेपालीको लागि चाहिँ बडो काइदाको भएको छ, बडो काइदाको भएको छ। मान्छेले सुख दुःख माया प्रेम है रिस राग सबै यो फेसबुकमा छपाछुल्लो पोख्न पाएका छन् आनन्दसँगले हैन। यसो देखिन्छ, यसो बुढीसँग लापा पर्यो भने मन दुखेको छ भन फेसबुकमा पोस्टाइहाल्यो हो। अब यसो कोहीसँग झगडा परेको छ भने देख्लास पख्लास मेरो पनि पालो आउँछ भन फेसबुकमा हालिहाल्यो हो। यसो धेर खाएर चाहिँ छेरपाटी लागेको छ भने फिलिङ सिक भनौँ फेसबुकमा हालिहाल्यो। यसो घुम्नलाई तल्लो गाउँतिर गएको छ भने ए भ्रमण भनौँ फेसबुकमा हालिहाल्यो, फोटो पोस्टाइ पो हाल्यो त। खासमा चाहिँ कुनै पनि नेपालीको होइन फेसबुक पोस्ट हेरेर यसलाई के भएको रहेछ कसो भएको रहेछ भनेर सबै कुरा थाहा पाउने दिन चाहिँ आएछन् है आएछन्। अब पहिले पहिले फेसबुकमा होइन फोटोदेखि बाहेक अरू हेर्न पाइँदैन थियो, अहिले त्यो भिडियो सिडियो पनि हेर्न सेयर गर्न यता त्यता पाउने भएपछि त मान्छेलाई भाइरल बन्नलाई त कति नै बेरै पो नलाग्ने त, जो पनि भाइरलै बन्न खोज्ने। ए जोसुकै पो त जोसुकै के गरेर हुन्छ कसो गरेर हुन्छ भाइरल चाहिँ बन्नै खोज्या हुन्छन् है, बन्नै खोज्या हुन्छन्। ए भाइरल हुने पनि अनेकौं पो तरिका छन् त हो। ए कोही कोही चाहिँ झुट बोलेरै भाइरल हुन्छन् हो, ए कोही कोही चाहिँ परलाई कोखो दुखेर भाइरल हुने हो, ए कोही कोही चाहिँ हो नाकको डाँडी भाँचेर भाइरल हुने हो। ए हुँदा हुँदा अस्ति एउटा त्यो प्रकाश सपुतको दलबन्दीमा पादेर मिलिकै भाइरल भयो, मिलिकै भाइरल भयो। यो फेसबुकमा भाइरल हुने नाममा थरी थरीका पत्रकार जन्मिया छन्, समालोचक जन्मिया छन् हो, डाक्टर जन्मिया छन्, इन्जिनियर जन्मिया छन्, थरी थरीका परी परीका प्रकार प्रकारका मान्छे जन्मिया छन् अहिले। तीमाथि ती कुराहरू चाहिँ अलिकति विश्वास गर्न लायक होइन, यसो फलदायी यसो राम्रो भए त हुने नि, ए टाउकै खाने गरी पडङ्गै बजाइहाल्नु, पड्काइहरू दाँतै झारिदिइहाल्नु जस्तो रिस उठ्ने गरी खालका छन् हो कुराहरू सुन्दा पनि देख्दा पनि। होइन कतिपयले कतिपय ठाउँमा त राम्रै कुरा गरे पनि होइन, तर समाज बिगार्ने भिजिलान्तेहरू चाहिँ यही फेसबुकबाट जन्म भएका छन् है। मैले देख्दा चाहिँ यी भिजिलान्तेहरूलाई कन्ट्रोल गरिएन भने समाज पनि बिग्रिन्छ, देश पनि सकिन्छ है साथी हो।